नेकपा माओवादी केन्द्रभित्रको विवाद अझै सुल्झिएको छैन। पार्टी सुदृढीकरण गर्ने भन्दै उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पद छोड्नुपर्ने प्रस्ताव अघि सारेका थिए। सो प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गर्ने बताइए पनि पछिल्लो नेता तथा कार्यकर्तालाई गरेको सर्कुलरले भने जनार्दन शर्मालाई पेलेरै जाने रणनीति नेताहरूले बनाएका छन्। एक रिपोर्ट। भदौ 1 गते रुकुम पश्चिम काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको कार्यक्रममा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, अब पार्टीमा कुनै कलह छैन। तर उपमहासचिव जनार्दन शर्मा एउटै मञ्चबाट भनेका थिए, प्रचण्डकै वरिपरि रहेकाहरूले जनार्दनले पार्टी फुटाएर एमालेमा जाँदैछ भन्ने हल्ला फिजाए। बारम्बार नेतृत्व वरिपरिकै व्यक्तिले हल्ला फैलाइयो भने पनि प्रचण्डको सचिवालयका कसले त्यो हल्ला फैलायो यो भने अझै बाहिर आएको छैन। कुरा मिल्यो, सहमति भयो भन्दै बाहिर जति भाषण गरे पनि दुवै नेताहरू बीचको टकराव अन्त्य भएको छैन भन्ने प्रष्टै छ। किनकि उपमहासचिव शर्माले आफू अन्यायमा परेको खुलेरै बोलिरहेका छन्।
स्थायी समितिको बैठक भयो, मैले प्रश्नहरू गरेँ। प्रश्न मात्रै गरिनँ, मैले पार्टी कसरी बनाउने भन्ने आफ्नो योजना पनि प्रस्तुत गरेको छु। पार्टी बनाउनको लागि के के गर्नुपर्छ, अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी सच्याउने भन्ने कुरा पनि गरेको छु। नेतृत्वको बारे नि प्रश्न गरेको छु। नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीमा निकाल्न लाग्यो भनेर प्रचार गरियो। मेरो लिखित छ त्यहाँ। मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन। यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको छु। एक
प्रचण्ड भने जनार्दन शर्माले उठाएको कुरा भित्रभित्रै सामसुम पार्न खोजिरहेका छन्। स्थायी कमिटी बैठकमा कुरा राख्न दिएको र एजेन्डा केन्द्रीय समिति बैठकमा पनि पेश गर्ने र भित्री कुरा केही पनि बाहिर आउन नदिने सोच प्रचण्डको छ। सचिवालयको को व्यक्तिले हल्ला गर्यो त्यो पत्ता लगायौं, अब आवश्यक हल्ला नगरौं भन्ने प्रचण्डको बोली छ।
जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन्, सुनाउने गरेका थिए। म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, पार्टी फुट्दैन, अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ।
हिजो प्रचण्डको रक्षाका लागि उनैको साथमा रहेका जनार्दन शर्मा किन रिसाइरहेका छन् भन्ने सवाल पनि उठेकै छ। 200 वर्षसम्म पनि नेपालको वैचारिक नेतृत्व लिने गरी विचार निर्माण गर्न र सत्ताको नेतृत्व लिँदा र आफूले अध्यक्ष प्रचण्डलाई सुझाव दिँदा कसरी नेतृत्व विरोधी भए भन्ने प्रश्न उपमहासचिव शर्माको छ। तर 2 दिनपछि फेरि विषयवस्तु सामसुम पार्न खोजे पनि पार्टीभित्र जनार्दनलाई एक्लै बनाउने गरी नेताहरू अघि बढेको पार्टीका नेता कार्यकर्तालाई दिएको सर्कुलरबाट प्रष्टै हुन्छ। माओवादी केन्द्रले पार्टी बैठकमा अभिव्यक्त भएका भनाइहरू सञ्चार माध्यमहरूमा सार्वजनिक हुँदा पार्टीलाई गम्भीर क्षति हुने भन्दै नेता कार्यकर्तालाई सचेत गराएको छ। स्थायी कमिटिको बैठकबारे जानकारी गराउँदै अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले पठाएको सर्कुलरमा पार्टी कमिटिमा अन्तर्जनवादको पूर्ण स्वतन्त्रता हुने भए पनि भित्रका हरेक कुरा सार्वजनिकीकरण गर्नु पार्टीको सामान्य मूल्य मान्यताको समेत गम्भीर उल्लङ्घन हुन जाने उल्लेख छ। बैठकमा उपमहासचिव शर्माले अध्यक्ष प्रचण्डको चर्को आलोचना गर्दै नेतृत्व हस्तान्तरण गर्न लिखित रूपमै प्रस्ताव अघि सारेका थिए। त्यसले माओवादी वृत्तमा ल्याएको तरङ्ग अझै साम्य भएको छैन। आगामी दिनमा त्यस्ता कार्यहरू हुन नदिन सतर्क रहँदै पार्टीको कार्यदिशा, पार्टीको एकता र पार्टी नेतृत्वको पक्षमा एकताबद्ध भएर उभिन आग्रह गर्नुले माओवादीभित्रको विवाद सल्टेको छैन भन्ने प्रष्टै हुन्छ।